अहिले विश्वमा धेरै मानिसहरू अनलाईनमा काम गरी राम्रो आम्दानी समेत गरिरहेका छन् भने त्यसैगरी अहिले नेपालमा पनि धेरै मानिसहरू अनलाईनमा काम गरिरहेका छन् र अहिले यसको माग पनि बढिरहेको छ भने यस्तै गरी ठुला ठुला बिजनेसदेखि सानो सानो बिजनेससम्म यसको प्रयोग भइरहेको छ। र मैले यसो भन्दै गर्दा तपाईहरुलाई लाग्न सक्छ कि यसमा कसरी काम गर्न सकिन्छ। यदि तपाई पनि यो विषयमा केही बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म राजकुमार, तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाई यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म आज यो भिडियोको टपिक्सतिर लाग्न चाहन्छु। आउनुहोस्, यो भिडियोको टपिक्सलाई सुरु गरौँ। वास्तवमा हामीले हाम्रै देशमा हाम्रै घरमा बसेर कुनै पनि समयमा विदेश तथा नेपालकै ठुलादेखि लिएर साना कम्पनीहरूको कामहरू हामीले अनलाइन मार्फत घरैमा बसेर राम्रो इन्कम समेत गर्न सक्छौँ। र त्यो कामहरूमध्ये हामीले कुन कुन कामहरू चाहिँ एकदम सजिलै घरमा बसेर अनलाइन मार्फत गर्ने भनेर म तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु, जुन बुझ्नको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। र अब म तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। नम्बर 1 मा रहेको छ एफिलिएट मार्केटिङ। तपाईँले एफिलिएट मार्केटिङ भनेको सुन्नुभएको छ कि छैन? यदि छैन भने तपाईँहरूलाई म यो भिडियो मार्फत चाहिँ एफिलिएट मार्केटिङ भनेको के हो भनेर पनि बताउनेछु। वास्तवमा एफिलिएट मार्केटिङ भनेको कुनै पनि कम्पनी हुन्छ, त्यो कम्पनीको नियम अनुसार चाहिँ हामीले एउटा एफिलिएट लिङ्क लिनुपर्ने हुन्छ। जुन एफिलिएट लिङ्क लिनको लागि हामीले त्यो कम्पनीको नियम के छ त्यही अनुसार कम्पनीको नियमलाई पालना गरेर हामीले एफिलिएट लिङ्क लिन्छौँ र जुन लिङ्क मार्फत चाहिँ हामीले त्यो कम्पनीको डिजिटल प्रडक्ट, फिजिकल प्रडक्ट वा त्यो कम्पनीको कुनै पनि सर्भिसलाई हामीले एफिलिएट लिङ्क मार्फत सेल्स गर्यो भने त्यो कम्पनीले हामीलाई केही पर्सेन्ट दिन्छ भने हामीले त्यो भनेको हामीले एफिलिएट मार्केटिङ गरेर इन्कम गर्नु हो, जसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। भने नम्बर 2 मा रहेको छ वेब डिजाइन, ग्राफिक डिजाइन र भिडियो एडिटिङ। यदि तपाईँले यो तिनवटा कुरा चाहिँ एकदम राम्रो आउँछ भने तपाईँले फाइबरमा काम गरेर राम्रो इन्कम समेत गर्नुहुन्छ। जुन चाहिँ फाइबरमा काम गर्नको लागि हामीले यो तिनवटा स्किल चाहिँ जान्नु अति आवश्यक हुन्छ। यदि तपाईँसँग तिनवटा कुराको चाहिँ राम्रो ज्ञान छ भने तपाईँले फाइबर मार्फत हामीले नेपालमै आफ्नै घरमा बसेर कुनै पनि समयमा फाइबरमा काम गरेर राम्रो इन्कम गर्न सक्छौँ, जुन चाहिँ विदेशमा बढी प्रयोग भइरहेको छ र विदेशमा प्रयोग भइरहेको कुरालाई हामीले नेपालमै आफ्नै घरमा बसेर पनि इन्कम गर्न सक्छौँ। नम्बर 3 मा रहेको छ सोसल मिडिया मार्केटिङ एजेन्सी। यदि तपाईँ विभिन्न सोसल मिडियाहरू प्रयोग गर्नुहुन्छ र त्यो सोसल मिडियाहरूलाई चाहिँ राम्रोसँगले चाहिँ तपाईँले प्रयोग गर्न आउँछ भने तपाईँले यहाँबाट नि राम्रो इन्कम गर्न सक्नुहुन्छ। भन्नाको अर्थ तपाईँले कुनै पनि कम्पनीसँग कुरा गरेर त्यो कम्पनीको प्रडक्ट र सर्भिसलाई चाहिँ आफ्नो सोसल मिडियाहरूबाट प्रमोट गरेर तपाईँले इन्कम गर्न सक्नुहुन्छ। तर त्यो इन्कम कसरी आउँछ भन्नुहुन्छ भने त्यो कम्पनीसँग कुरा गरिसकेपछि त्यो कम्पनीको प्रडक्टलाई चाहिँ तपाईँले प्रमोट गर्नुहुन्छ र त्यो प्रमोट गरे बापत तपाईँलाई कम्पनीले केही रकम दिन्छ। त्यो रकम पैसा दिनु भनेकै तपाईँले सोसल मिडिया मार्केटिङ एजेन्सी चलाएर इन्कम गर्नु हो। नम्बर 4 मा रहेको छ युट्युब। यदि तपाईँ युट्युब चलाइरहनु भएको छ भने विभिन्न कम्पनीहरूसँग कुरा गरेर त्यो कम्पनीको प्रडक्ट र सर्भिसलाई चाहिँ तपाईँले भिडियो मार्फत चाहिँ प्रमोट गर्नुहुन्छ भने तपाईँलाई त्यो कम्पनीले केही रकम दिन्छ। त्यो रकम दिनु भनेकै तपाईँले अनलाइनबाट इन्कम गर्नु हो भने त्यसै गरी तपाईँले युट्युबबाट चाहिँ अर्को फाइदा भनेको तपाईँलाई पछि गएर गुगल एडसेन्सबाट नि तपाईँलाई इन्कम हुन्छ, जसको लागि चाहिँ तपाईँले धेरै काम गर्नुपर्ने हुन्छ। तपाईँले थोरै मात्रामा काम गर्नुभयो भने त्यसबाट हुँदैन। त्यसको लागि चाहिँ तपाईँले युट्युबको नियम अन्तर्गत रहेर काम गर्नुपर्ने हुन्छ र यसरी नै तपाईँहरूले अनलाइनबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। र अहिले विश्वमा धेरै मानिसहरूले यसै गरी अनलाइनबाट पनि राम्रो इन्कम गरिरहेका छन्। र तपाईँ पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने यही भिडियोको तल डिस्क्रिप्सनमा मैले मेरो फेसबुक लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँ मसँग जोडिन सक्नुहुन्छ र अन्य अनलाइन अर्निङ सम्बन्धी कुराहरू बुझ्न सक्नुहुन्छ र तपाईँ आफ्नै घरमा बसेर कुनै पनि अनलाइन अर्निङ सम्बन्धी काम गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने कुनै पनि किसिमको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्ते।